आदरणीय रेडियो सेट खोली बस्नुभएका लाखौं लाख श्रोताहरूमा रातिकालीन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहे। कार्यक्रम प्रेम यात्रा मार्फत स्टुडियोबाट म कार्यक्रम सञ्चालक कुन्दन पाण्डे अनि प्रविधि कक्षबाट प्राविधिक मित्र गोकुलजी। तपाई हामीलाई रेडियो कञ्चनपुर 92 मेगाहर्ज अनि त्यसैगरी इन्टरनेट अनलाइनको www.radiokanchanpur.org.np बाट संसारभर एकैसाथ सुनिरहनु भएको छ र त्यसैगरी सुन्न पनि सक्नुहुनेछ। आदरणीय श्रोतामित्र, यो कार्यक्रम रेडियो कञ्चनपुरको नौलो एवं फरक प्रस्तुति हो। हप्ताको एक दिन हरेक शनिबार राति 9:15 बजीबाट यसै समयमा हामी तपाईहरूकै घर घरको रेडियो सेटमा कार्यक्रम प्रेम यात्रा मार्फत आउने गर्दछौँ। यस कार्यक्रममा तपाई प्रेमप्रति समर्पित अचम्मरी प्रेम कथाहरू सुन्न सक्नुहुनेछ। यदि तपाईँका पनि अधुरा प्रेम कथा, गुमाएका, प्राप्त गरेका अथवा कसैप्रति समर्पित गरेका प्रेम कहानीहरू छन् भने यस कार्यक्रममा पत्र लेखेर पठाउन सक्नुहुनेछ, सहभागिता जनाउन सक्नुहुनेछ। जसका लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम प्रेम यात्रा, रेडियो कञ्चनपुर 92 मेगाहर्ज, गल्ली नम्बर 2, महेन्द्रनगर, कञ्चनपुरमा तपाईँले पत्र प्रेषित गर्नुभयो भने तपाईँका पत्रलाई हामी पालै पालो स्थान दिनेछौँ। आज पनि मेरो हातमा एकजना श्रोता साथीको पत्र परेको छ। त्यो पत्र उठान गर्नुभन्दा पहिले एउटा सुमधुर सङ्गीत तपाईँहरूको माझमा बिसाउन गइराखेका छौँ। सुमधुर सङ्गीतपछि फेरि पनि तपाईँहरूसँग नै तपाईँहरूकै पत्रकै साथमा हामी उपस्थित हुने नै छौँ। अहिलेका लागि भने स्वीकार्नुहोस् एउटा सुमधुर साङ्गीतिक सौगात।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले हैन। सुन, माया गर्ने मुटुले हो निधारले हैन। सुन, माया गर्ने मुटुले हो निधारले हैन। माया गर्ने मुटुले हो निधारले हैन। डाको छोडी रुन मन छ रुन पाइन, तिमी बाहेक अरूसँग रुन चाहिन। डाको छोडी रुन मन छ रुन पाइन, तिमी बाहेक अरूसँग रुन चाहिन। मेरो आँसु पनि तिम्रो पीडा रुन हो, यो धरतीमा म जन्मेको तिम्रै हुन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले हैन। सुन, माया गर्ने मुटुले हो निधारले हैन। सुन, माया गर्ने मुटुले हो निधारले हैन। माया गर्ने मुटुले हो निधारले हैन।
बाँचेको, आफै हेर मेरो ओठमा तिमी हाँसेको। सासले होइन म त तिम्रो साथले बाँचेको, आफै हेर मेरो ओठमा तिमी हाँसेको। मेरो आत्मा तिमी नै हो, आत्मा फेरिन्न, मुटुभित्र भएको माया हातमा हेरिन्न। ज्योतिषीले भन्छन् मेरो हातमा पनि तिम्रो नामै छैन। माया गर्ने मुटुले हो हातले होइन। सुन, माया गर्ने मुटुले हो हातले होइन। सुन, माया गर्ने मुटुले हो हातले होइन। माया गर्ने मुटुले हो हातले होइन।
यो अत्यन्तै कर्णप्रिय अनि सुमधुर साङ्गीतिक सौगातपछि तपाईँहरू सम्पूर्ण सम्पूर्ण प्रेम अनुरागी मनहरू पनि कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यदि तपाईँले भर्खर मात्रै रेडियो सेट अन गर्नुभएको छ भने यति बेला तपाईँ रेडियो कञ्चनपुर 92 मेगाहर्जको रातकालीन प्रस्तुति कार्यक्रम प्रेम यात्रा सुनिरहनु भएको छ। कार्यक्रममा हामी तपाईँहरूले नै प्रेषित गर्नुभएका तिनी पत्रहरूलाई उठान गर्दै आइराखेका छौँ। आज फेरि हामी हप्ता दिन बसाइपछि तपाईँहरूसँग नै तपाईँहरूकै तिनी जीवनका कथा गाथा अनि तपाईँहरूकै भोकाइको साथमा हामीहरू उपस्थित भएका छौँ। वास्तवमै जीवन घुम्ती छ, जीवन रम्ती छ, अचम्मको पाइला छ, अचम्मको पाइला छ। त्यसै अचम्मको दुनियाँमा हिँड्ने सँगसँगै धेरै सहयात्रीहरू छन्। धेरै सहयात्रीहरूसँगकै नाता साइनोका साथ हामीहरू पनि अगाडि बढिराखेका छौँ। धेरैले जीवनमा सहयोग गरिराखेका हुन्छन्, धेरैले सहयोग गर्दा गर्दै कतै बाटो बिराएर जाने पनि गर्ने गरेका छन्। वास्तवमै जीवनमा कहीँ सुख छ, कहीँ दुःख छ, कहीँ पीडा छ, कहीँ रोदन छ। जीवन फरकै रम्ती हो अनि जीवन घुम्ती पनि हो। धेरै ठाउँहरूमा हामी रुमलिँदै यी दुनियाँको एकल यात्री भएर बरालिँदै हिँडिरहेको पनि जीवन हो र अचम्मको पनि छ। यो रातकालीन बसाइमा हामीहरू तपाईँहरूकै जीवनका तिनी उकाली ओह्राली अनि भन्ज्याङ चौतारीका कथा र गाथाहरूको साथमा उपस्थित हुने गर्दछौँ। धेरै मित्रहरूले कार्यक्रमलाई माया गरेर पत्र पनि प्रेषित गर्नुभएको छ। वास्तवमै तिनी जीवनरूपी पत्रहरूलाई हामी कार्यक्रममा स्थान दिँदै आइराखेका पनि छौँ। आज पनि हामी धेरै मित्रहरूको प्रेषित गर्नुभएका पत्रहरूमध्येबाट एउटा पत्रलाई कार्यक्रममा उठान गर्नेछौँ। फेरि पनि हामी कार्यक्रम प्रेम यात्राको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण सम्पूर्ण प्रेम अनुरागी मनहरूलाई स्वागत पनि गर्न चाहन्छौँ। धेरै मित्रहरू निदाइ पनि सक्नु भएको छ होला, धेरै मित्रहरू कार्यक्रमको पर्खाइमा पनि बसिरहनु भएको छ होला, कति बेला आउला रेडियो अन गरेर बसिराख्नु भएको छ होला। सम्पूर्ण सम्पूर्ण मनहरूलाई फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ। धेरैले मैले आज जीवनमा के पाएँ, के गुमाएँ, मैले के गर्नुपर्ने हो, भोलिको मेरो दिन कस्तो बित्ला, आजको मेरो दिन कस्तो बित्यो, अतीतलाई सम्झिराख्नु भएको छ। धेरै मित्रहरू तिनी निराशाका पाइलाहरूलाई सम्झिराख्नु भएको छ होला। धेरै मित्रहरू आशातीत तिनै सुन्दर सपनाहरूलाई सम्झिराख्नु भएको छ होला। धेरै मित्रहरू आफ्नो जीवनको एउटा लक्ष्य कसरी चुम्ने भनेर पनि सोचिराख्नु भएको छ होला। जहाँ जस्तो जे अवस्थामा पनि हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला। अब भने म धेरैकन रातिकालीन अवस्था छ, रातिको समय छ र निद्रादेवीले पनि आगमन अर्थात् स्वागत गरिसक्नु भएको छ होला। हामी निद्रादेवीलाई पनि आग्रह गर्न चाहन्छु, प्लिज माता, एकैछिनका लागि भए पनि हाम्रा अनन्य मित्रलाई छोडिदिनुहोस्। उहाँहरूसँगै हामी पनि धेरै कुराहरू साटासाट गर्नु छ, धेरै तिनी सुखका अनि दुःखका तिनी भावनाहरूलाई साटासाट गर्नु छ। प्लिज एकैछिनका लागि भए पनि छोडिदिनुहोस्। अब भने हामी धेरै नबोलिकन तपाईँहरूकै पत्र उठान गर्नतर्फ लाग्न चाहन्छौँ। आज हामीलाई बजारबाट अमर क्षितिजीले पत्र पठाएर सहयोग गर्नुभएको छ।
उहाँको कथा यसरी सुरु हुन्छ। आकाशले धरतीलाई सोध्छ, उइ धरती, के छ तेरो खबर? धरतीले सुरिलो स्वरमा ठिकै छ भन्दै जवाब फर्काउँछ। अनि आकाशले, किन हो धरती, आज अलि चिन्तित देख्दैछु त? धरतीले भन्छ, नै हजुर, म चिन्तित छैन, तर के गरौँ, यस्तै छ मेरो कहानी। यो दुनियाँ अचम्मको छ, सबै मानिस फरकै छन्। यो दुनियाँमा मलाई बुझ्ने र मेरो पीडालाई बुझ्ने कोही पनि छैन। तर के गरौँ, एक्लै रुन्छु, एक्लै बरालिन्छु, यस्तै छ मेरो जीवन। अनि आकाशले भन्छ, धत लाटी, किन यसरी मन दुखाउँदैछौ? कतै संसार तिमीसँग निर्गुणी बन्न सक्छ, तिमी र म त बन्न सक्दैनौ नि। कहीँ वसन्तको पालुवामा रम्ने तिमी र म, कहीँ वर्षाको भेट र घमाइलो मौसममा रम्ने तिमी र म। तिनी दिनहरूको सम्झना झलझली आउँछ नि लाटी मलाई। तिमी पो मलाई सम्झिदिनौ, म त तिमीलाई टाढैबाट भए पनि धेरै मिस अनि सम्झिरहन्छु नि पागल। यति बेला रातिको समय छ, दुनियाँ सारा आफ्नै सम्झनालाई केलाउनमा व्यस्त छ। म पनि तिनी सम्झनाहरूलाई, विगतका भावनाहरूलाई, विगतका रमाइला अनि तितामिठा क्षणहरूलाई आज यो कार्यक्रम प्रेम यात्रा मार्फत पोख्न गइरहेको छु। म प्रेम यात्रा आज म तिम्रो सहयोगले आज मेरा मनका असीम तिनै भावनाहरूलाई व्यक्त गर्न गइरहेको छु। तिनै विगतका क्षणहरूलाई सम्झिन पुगेको छु। खै कहाँबाट सुरु गरौँ मेरो कहानी? न त आदि छ, न त अन्त्य नै छ। दुनियाँ आधुनिक छ, मानिस आधुनिक छन्। सबै आफूलाई अरूभन्दा फरक बनाउन र देखाउनमा व्यस्त अनि अलमस्त छन्। तर म त फरकै प्रवृत्ति, फरकै सोचाइ अनि फरकै प्रवृत्तिको मान्छे। मलाई यो दुनियाँ संसारको मतलब नै हुन्थेन। मेरो मनमा एउटै कुरा खेलिरहन्थ्यो, असल मान्छे, असल अनि राम्रो जागिर, ठुलो मान्छे बन्ने अनि त्यसै अनुसार सङ्घर्ष गरिरहन्थे। तर समय र संयोगको गति फरक पनि हुने रहेछ। विद्यालय हुँदै क्याम्पसको पढाइ सुरु गरे। क्याम्पसमा मलाई सबै साथीहरू अनि शिक्षकहरूले असाध्यै माया गर्नुहुन्थ्यो। सायद म सोझो भएर होला, साथीहरूसँग रमाइलो गर्दै रमाइला दिनहरू बिताउँथ्यौँ। गरिब घर परिवार, कोठाको बसाई, जेनतेन बुवाले खर्च धानिरहनु भएको थियो। म पनि आफ्नो पढाइलाई निरन्तरता दिइराखेको थिएँ। हाम्रो क्याम्पस पढाइको क्रममा शिक्षकले कम्बाइन्ड क्लासमा एक दिन पढ्ने कुरा गर्नुभयो। हामी अर्को कक्षातिर प्रस्थान गऱ्यौँ। पढाइ सुरु भयो। पढाइ सुरु भइसकेपछि अर्को ग्रुपकी एकजना केटी साथी म नजिकै आएर बस्नुको लागि अनुमति मागिन्। उनले भनिन्, एक्सक्युज मी, म हजुर बसेको ठाउँमा बस्न सक्छु? अनि मैले हुन्छ नि, बस्नु भने। उनले thanks भन्दै मुस्कुराइन्। अनि शिक्षकले पढाउनु भयो। मैले उनको नाम सोधेँ। उनले आफ्नो नाम सुदीक्षा बताइन्। अनि मैले मेरो नाम अम्मर भने। अनि त्यतिकैमा हाम्रो कुरा टुङ्गियो। अनि फेरि अर्को दिन पनि अनौपचारिकतामा नै हाम्रो भेटघाट टुङ्गियो। अनि सरल, सुशील अनि लज्जालु स्वभावकी केटी थिइन् उनी। उनी कक्षामा एक्लै बसिरहन्थिन्। एक दिन मैले सोधेँ, सुदीक्षाजी, तपाईँ किन एक्लै बस्नुहुन्छ? किन अरू साथी भएको ठाउँमा बस्नुहुन्न? उनले नै, मलाई एक्लै बस्न मनपर्छ भने। उनी पनि गाउँले परिवेशबाट आएकी केटी थिइन्। सबैसँग बोल्न पनि लजाउने प्रवृत्तिकी, सबैसँग बोल्न नि नसक्ने प्रवृत्तिकी थिइन् उनी। बिस्तारै उनको र मेरो सामिप्यता बढ्दै गयो। तिनी सुख दुःखका भावनाहरू साटासाट हुन थाले। बिस्तारै उनको र मेरो सामिप्यता प्रेममा परिणत हुन पुग्यो। उनलाई मैले एक दिन मन पराएको कुरा बताएँ। पहिला त उनले मेरो प्रेम प्रस्ताव ठाडै अस्वीकार गरिन्। उनले भन्न थालिन्, होइन अमरजी, म प्रेम अनि मायाजालमा फस्न चाहन्न, म प्रेममा विश्वास पनि गर्दिनँ भनेर भनिन्। मैले जीवनमा धेरै प्रगति गर्नु छ, धेरै ठुला ठुला सपनालाई साकार गर्नु छ। फेरि यो माया अनि प्रेमले पढाइलाई पनि असर गर्छ भन्छन्। सौरी, नरिसाउनुहोला, म हजुरको यो प्रस्ताव स्वीकार गर्न सक्दिनँ। अनि मैले भने, ठिकै छ सुदीक्षाजी, हजुर मेरो प्रेम प्रस्ताव अस्वीकार गर्नुहुन्छ भने ठिकै छ, म के भनौँ, तर मलाई त हजुरको याद झलझली आइरहन्छ। धेरै मन पराउँछु, धेरै मन पराउनु पनि थालेको छु, माया गर्न थालेको छु हजुरलाई। हो सुदीक्षा, आज भोलि मेरो हरेक पल पलमा तिम्रो याद आउनु थालेको छ, म तिम्रो यादमा पागल जस्तै हुन थालेको छु भन्दा उनले पागल यस्तो पनि हुन्छ कहीँ भनेर भनिन्। अनि मैले हो, मलाई यस्तै भएको छ, अब मलाई सम्हाल्ने जिम्मा तिम्रो हातमा छ सुदीक्षा भन्दा उनले यस्तो त सबैले भन्छन् भनेर भनिन्। अनि मैले हो सुदीक्षा, म तिमीलाई माया गर्छु, I love you Sudiksha भन्दा उनले I love you too Amar भनिन्। म धेरै खुसी भएँ।
ओठा रूपै मन पर्यो। तिम्रो आँखा तिम्रो ओठा रूपै मन पर्यो, बोली वचन मिठो मुस्कान झनै मन पर्यो। यो सृष्टि रहुन्जेल यो हावा बहुन्जेल, यो सृष्टि रहुन्जेल यो हावा बहुन्जेल, म तिमीलाई माया गर्छु ढुकढुकी चलुन्जेल। हो म तिमीलाई माया गर्छु ढुकढुकी चलुन्जेल। यसै पनि राम्री तिमी उसै पनि राम्री, हो यसै पनि राम्री तिमी उसै पनि राम्री, सोह्र श्रृङ्गार चाहिँदैन त्यसै पनि राम्री। उजली रहेसम्म यो जान भएसम्म, उजली रहेसम्म यो जान भएसम्म, म तिमीलाई माया गर्छु लाखौँ जन्म जन्म। हो म तिमीलाई माया गर्छु लाखौँ जन्म जन्म। मायामा नि मिठो माया दिउला तिम्रो लागि, हो मायामा नि मिठो माया दिउला तिम्रो लागि, लाली रङ्ग यो उमङ्ग सबै तिम्रो लागि। सपना देखुन्जेल चाहना साँचुन्जेल, सपना देखुन्जेल चाहना साँचुन्जेल, म तिमीलाई माया गर्छु यो संसार हुन्जेल। हो म तिमीलाई माया गर्छु यो संसार हुन्जेल। तिम्रो आँखा तिम्रो ओठा रूपै मन पर्यो, तिम्रो आँखा तिम्रो ओठा रूपै मन पर्यो, बोली वचन मिठो मुस्कान झनै मन पर्यो। यो सृष्टि रहुन्जेल यो हावा बहुन्जेल, यो सृष्टि रहुन्जेल यो हावा बहुन्जेल, म तिमीलाई माया गर्छु ढुकढुकी चलुन्जेल। हो म तिमीलाई माया गर्छु ढुकढुकी चलुन्जेल।
हामी दुईजनाका बीचमा असीम मायाका सौगातहरू साटासाट हुन थाले। उनका ती प्रेमरूपी शब्दहरूले मलाई असाध्यै घाइते बनाइसकेको थियो। उनको त्यो अनुहार र बोल्ने बानीले मलाई लट्ठ्याइसकेको थियो। उनीसँग दिनमा एकचोटि भेट हुन नपाउँदा मलाई छटपटी हुन्थ्यो। हामी दुईका बीचमा प्रगाढ सम्बन्ध गाँसिँदै गयो। उनी बिनाको जीवन अकल्पनीय हुन थाल्यो। उनी पनि भन्थिन्, हेर्नु न हजुर, हजुर मेरो संसार हो, मेरो जीवन हो, मेरो हरेक जीवनको कणकणमा हजुर हुनुहुन्छ, हजुर मलाई छोडेर कहिल्यै नजानुहोला भन्दै न्याउरो मुख लाउँथिन्। अनि म पनि तत् लाठी, किन यस्तो भन्दैछौ बाबा, तिमी त मेरो प्राण हौ नि, तिमी मेरी संसार हो काली, मेरो हरेक सास अनि धड्कनमा तिमी छौ नि बाबा, म पनि तिमीलाई आफ्नो जीवनमा सजाउन चाहन्छु नि। पागल भन्दै हजारौँ मनका भावनालाई साटासाट गर्ने गर्थ्यौँ। मैले भन्थेँ, उही पागल, किन मलाई तिम्रो यति साह्रै याद आइरहन्छ, किन तिम्रो यादमा म सधैँ डुपुल्की लाउन पुग्छु। अनि उनी मुस्कुराउँदै, ए हो र, हजुरलाई पनि यस्तो हुन्छ, मलाई त केही पनि हुँदैन भन्दै नखरा देखाउँथिन् अनि मुस्कुराउँथिन् पनि। अनि म अब त बोल्दैन, हो र तिमीलाई याद आउँदैन भन्दा उनी नै, मलाई त यादै आउँदैन। अनि मैले उनको त्यो भनाइमा जवाब फर्काउँथेँ, ए त्यसो भए तिमी मसँग मायाको नाटक गर्दैछौ होइन? अनि उनले भन्थिन्, त्यस्तै सोचे हुन्छ। अनि मैले भन्थेँ, ल ठिकै छ, मेरो माया तिम्रो लागि नाटकै हो भने म त्यसमा पनि आफ्नो जीवनको बाँची लगाउन तयार छु, म मर्न तयार छु, तिमीले भनेका हरेक शब्दहरूमा म डुल्न तयार छु भन्दा उनी मुसुक्क हाँस्थिन्। अनि म भन्थेँ, हाँस्ने काम मात्रै नगर, मेरो यहाँ जीवनको सवाल छ, तिमी हाँस्यौ मात्रै। अनि उनी भन्थिन्, हजुरको कुरा देखेर त मलाई सधैँ हाँसो आउँछ भनेर भन्दा मैले भन्थेँ, झुट्टा माया गर्नेहरूलाई त सच्चा मायाको पनि पहिचान हुँदैन भन्थे, हो रहेछ, तिमी त धोकीबाज हौ भन्दा उनी न्याउरो मुख लाउँदै, मलाई धोकेबाज भन्नुहुन्छ, मैले त पागल मजाक मात्रै गरेको। अनि म भन्थेँ, यस्तो कुरामा पनि मजाक हुन्छ कतै, म त सच्चा कुरा गर्दैछु, तिमी जहिले पनि मेरो मायालाई मजाकमै उडाउँछौ भन्दा उनी झर्किन्थिन्, भो भो, मलाई कसैको माया साया चाहिएको छैन। अनि म भन्थेँ, तत् लाटी, जस्तो मलाई भएको छ त्यस्तो तिमीलाई पनि भएको त छ नि, same to same, love you Kali, love you बाबा भन्दा उनले पनि लभ you to हजुर भन्दै जवाब फर्काउँथिन्। घन्टौँसम्मका तिनै दिनहरूलाई हामी बिताउँदै अगाडि बढ्थ्यौँ। घन्टौँसम्म फोनमा कुरा अनि तिनी च्याटका म्यासेजहरू पढ्दै रमाउँथ्यौँ हामी दुवै। तिनी मायाप्रतिका असीम सौगातहरू, असीम शब्दरूपी बाणहरू हामीहरू एक अर्काप्रति सधैँ प्रहार गरिरहन्थ्यौँ। कति बेला उनले प्रहार गर्थिन्, कति बेला मैले प्रहार गर्थेँ। मलाई लाग्थ्यो यो संसारमा सबैभन्दा भाग्यमानी मान्छे म नै हुँ, जुन मान्छेले सुदीक्षा जस्ती धेरै माया गर्ने साथी पाएको छ भनेर मैले सोच्थेँ। हाम्रो माया अगाडि बढ्दै जाँदा बिस्तारै उनको व्यवहार परिवर्तन हुन थाल्यो। मैले सयौँचोटि फोन गर्दा उनी फोन पनि रिसिभ गर्न थालिनन्। पछि म क्याम्पस गएँ, उनी त्यहाँ पनि देखिएनन्। अनि मैले उनी किन नआएको भनेर सोद्धा उनी त यो सहर छोडेर अर्कै सहरमा पढ्न गएकी कुरा साथीले बताए। उनलाई भेट्ने हजारौँ प्रयास गरे, तर मेरो प्रयास सफल भएन। पछि त उनले आफ्नो मोबाइलको नम्बर पनि चेन्ज गरिन्। म यता पागल जस्तै भएको थिएँ, तर उनी भने बेवास्ता गर्दै मलाई छोडेर गइन्। मलाई उनले किन छोडिन् भन्ने थाहा पनि थिएन। म त्यो कुरालाई जान्नको निमित्त हरपल छटपटाइरहेको थिएँ। बल्ल एक वर्षपछि उनलाई उनकै सहरमा भेटे, बोल्ने प्रयास गरे, तर उनले चिनी नचिनी जस्तै गरेर मेरो अगाडिबाट नै गइन्। तर पछि मैले उनको साथीलाई उनको बारेमा सोधेँ, अनि के छ सुदीक्षाको हालखबर, के गर्दैछिन् आजभोलि, कहाँ पढ्छिन्, सन्चै त छन् नि भनेर मैले सोद्धा उनको साथीले भने, ठिकै छन्, रमेकी छन्, पढाइ पनि राम्रै छ, हामीहरू सँगसँगै पढ्छौँ। अनि उनले आजभोलि अर्कैलाई माया गर्ने कुरा बताइन् अनि त्यही कुरा सुनाइन् पनि। म छसङ्ग भएँ।
तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन। फूल बिनाको वासना सोच्न सम्म नि म सक्दिन। बरु जाओस् मेरो जीवन, बरु जाओस् मेरो जीवन, माया मार्न म सक्दिन। तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन। फुल बिनाको बासना सोच्न सम्म नि म सक्दिन। कसले देख्यो र देउतालाई, कसले देख्यो र देउतालाई, देउता भन्नु तिमी हौ। प्रीतको सिङ्गो संसार सृष्टि पनि तिमी हौ। प्रीतको सिङ्गो संसार सृष्टि पनि तिमी हौ। मायाले दिन्छौ भने त, मायाले दिन्छौ भने त विषय पनि पिदिउँला। तिम्रो दुःख यो मनमा राखी सबै सिदिउँला। तिम्रो दुःख यो मनमा राखी सबै सिदिउँला। तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन। फुल बिनाको बासना सोच्न सम्म नि म सक्दिन। बरु जाओस् मेरो जीवन, बरु जाओस् मेरो जीवन, माया मार्न म सक्दिन। तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन। फुल बिनाको बासना सोच्न सम्म नि म सक्दिन। तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन। तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन।
अनि म पागल जस्तै भए। मलाई त्यही बेला के गरौँ र कसो गरौँ जस्तै भयो। दुनियाँ मेरा लागि बिरानो भयो। अन्धकार मेरो मानसपटलमा छायो। बालुवाको माछा जस्तै अहिले पनि म छटपटाइरहेको छु। मलाई आजभोलि हरेक क्षणमा उनी याद आइरहन्छन्। मेरो एउटा मात्रै प्रश्न छ तिमीलाई, मलाई छोडेर जानु नै थियो भने राम्रोसँग जानुपर्ने। मैले तिम्रो लागि यो संसार पनि छोड्न तयार थिएँ। तिमीले मलाई एकचोटि पनि केही नबोलेर सिधै गयौ होइन? तिमी कति निष्ठुरी रहेछौ। पहिलो गल्ती तिमीलाई विश्वास गरे, दोस्रो गल्ती तिमीलाई मुटुभरि माया गरे। सम्झिन्छु हिजोका ती सुमधुर पलहरू, जहिलेसम्म तिमी मेरो साथमा थियौ।
बस त्यसै दिनदेखि हरियाली बसन्त छाएको थियो मेरो जीवनमा। जताततै आएको थियो खुसीको बहार। पाखा पखेरामा रङ्गी चङ्गी फुलेका थिए प्रीतिका फूलहरू। तिम्रो मिठो र न्यानो मायाको साथ पाएर मेरो जीवनको शीतलताको अनुभूति गरिरहेको थिएँ। तर अकस्मात शिशिर ऋतुले छोएर उजाड बनाइदिएको छ मेरो वसन्तमय जीवन अनि सुखी र उमङ्गको प्रिय संसारलाई। मुटुभरि पीडा र वेदना बोकेर गहभरि आँसु सजाएर गयो। केही पल त बाँकी छ जिन्दगीका। यी क्षणमा पनि आफूलाई माया गर्ने मानिसको साथ पाउन सकिन। मेरो अवस्था दिन प्रतिदिन नाजुक हुँदै गएको छ। डुब्न लागेको घाम र निभ्न लागेको बत्तीको अवस्थामा पुगेको छु म। त्यो तिम्रो सम्झनाको तेजिलो राममा परेर म साह्रै नराम्रोसँग चलिरहेको छु। तिमीलाई त सबै थोक मानेको थिएँ, तर विश्वासघात गर्यौ तिमीले मेरो भावनामाथि। मेरो किस्मतमा तिम्रो माया यति नै लेखेको रहेछ। समय र परिस्थितिले खेलाएको खेलमा नजानिदो तरिकाले म हार्न पुगेको छु। सानो आँसुको मूल्य तिमीलाई के थाहा, तर पनि जे जति भए पनि तिमीलाई खासै मतलब त नहोला। यदि तिमी एक्लै नै जानु थियो भने मलाई किन दोबाटोमा लगेर अल्पत्र पार्यौ? किन दोबाटोमा लगेर अल्पत्र पार्यौ? यदि तिम्रो मनमा मेरो लागि स्थान थिएन भने मलाई किन झुटो आश्वासनमा अल्झायौ? किन मिठा मिठा सपना देखायो? यदि बीचैमा छोड्नु नै थियो भने दुई दिनको खुसी र विश्वास देखायो किन तिमीले? तिमी त मेरो सबै थोक थियौ, मेरो जिन्दगी, हर खुसी अनि उमङ्ग। खोजेको थिएँ तिमीलाई मेरो आफ्नो बगैँचामा फुलाउनु, तर तिमी मलाई त्यो धोकेबाज, तिम्रो प्रेम अनि स्वार्थीपनाले बितेका अतीतका पलहरू स्मरण गर्दै निराश र उराठ लाग्दा दिनहरू बिताउन विवश बनाएकी छेउ तिमीले। तिम्रो जीवनमा फूल फुलोस् र सबै काँडा ती मेरोमा होस्। भावनाको लहरमा बाखिएर मैले तिमीलाई प्रेमको फुलबारीमा अङ्गालो मार्ने प्रयत्न गरेँ, तर तिमीले मलाई घृणा र तिरस्कारका शब्दहरूले तीखो बाण प्रहार गर्यौ र बिल्कायौ। तिम्रो घृणा र तिरस्कारको काँडा मेरो हृदयमा साह्रै नराम्रोसँग बल्झिरहेका छन्। पल पल दुखिरहन्छ मुटु पनि। तिमीबाट यस्तो धोका पाउला भनी म कल्पनासम्म गर्न सकेको थिएन, तर आज त्यही भएको छ जुन तिमीबाट त्यस्तो होला भनेर सपनामा पनि चिताएको थिएन। हो, म हार्नु तिम्रो जित हो, सम्झना पनि किन नहोस्। सँगै जिउने सँगै मर्ने कसम खोइ ती हाम्रो भेटमा भएका सुन्दर पल, एकान्त ठाउँका ती धेरै मिठा मिठा गफ सम्झिन्छु। तिमीले भुले पनि म तिमीलाई भुल्न सकिरहेको छैन र भुल्दिन पनि। तिमीलाई सबै कुराहरू साँडसाँड गर्नु नै मेरो भुल ठहरिएको छ। दुःखमा सधैँ रुन्थे, सुखीमा सधैँ हाँस्थे। तिमी मेरो जिन्दगीबाट टाढा भए पनि म तिम्रो जीवनबाट टाढा जान सकिनँ। सानो, तिमीसँग बितेका दिनहरूको यादमा डुबेर पीडादायी जीवन बिताउन बाध्य भएको छु म। पीडादायी जीवन बिताउन बाध्य भएको छु म। तिमी सधैँ खुसी रहनु। मैले तिम्रो जीवनमा जति पीडा आए, कलेजी दधार्न आए, हृदयदेखि क्षमा चाहन्छु। ल, अब तिमीलाई पीडा त के, तिम्रो पाइला पर्ने ठाउँमा समेत रहने छैन। केवल तिम्रो भलाइका लागि, तिम्रै सफलताका लागि म कुरूप, गरिब, अशिक्षित अनि बेसहारा तिमीसँग साथै जुनी भेट्ने छैन। तिम्रो भरिभराउ र उज्जवल जीवनका लागि म जुन बनेर तिमीलाई शीतलता छर्न चाहन्थे, फुल बनेर वासना छर्न चाहन्थे अनि तिम्रो मायामा पौड्दै माछा चाहिँ बाँच्न चाहन्थे, तिमीसँगै ग्रेटवाल चढ्न चाहन्थे। सगरमाथाको शिरमा हाम्रो प्रेमपत्र बिछ्याउँदै बिछोडमा तडपनेहरूलाई मिलनको पाठ पढाउन चाहन्थे। तर मेरा यी लक्ष्यहरू भारमुन र ट्र्याङ्कलमा खसे, मित्र सागरमा फसे अनि काँचको गिलास सरी फुटे। म जतिसुकै कातर र कुरूप भए पनि हाम्रो मायाको हिरो बन्न चाहन्थे, तर आज तिम्रो तिरस्कारमा विक्षिप्त बनेर जीवन र मृत्युको दोधारमा छटपटाइरहेको छु। केवल मृत्युको पर्खाइमा म बसिरहेको छु। मबाट नपाएको माया अरू कसैबाट पाउनु। तिम्रो जीवन सधैँ सफल बनोस् र गन्तव्य स्थानमा पुग्न सफल रहोस्। यो जुनीमा त यस्तै भयो। तिम्रो खुसी जीवनको शुभकामना छ, तिम्रो खुसी जीवनको शुभकामना छ।
म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु। तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा। तिमीलाई दिल दिँदा, तिमीलाई दिल दिँदा, तिमीलाई दिल दिँदा सजाय पाए। तिमीलाई दिल दिँदा सजाय पाए। मैले आफ्नै नजरमा कति धोका खाए। त्यो हाम्रो प्रेम कहानी बिर्सेर जाँदैछु। तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा। मेरो प्यार सम्झी तिमी, मेरो प्यार सम्झी तिमी, मेरो प्यार सम्झी तिमी छटपटिनु पर्ला। मेरो प्यार सम्झी तिमी छटपटिनु पर्ला। आफ्नो गल्ती सम्झी पछुताउनु पर्ला। यो सहर तिमीलाई दाइजो छोडेर जाँदैछु। तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु। तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा।
अमरजी, तपाईँले चोखो माया गर्दा गर्दै पनि कसैले तपाईँको प्रेमको मूल्य नबुझेपछि के नै भन्न सकिन्छ र? स्वार्थी संसारमा कोही स्वार्थको माया गर्छन् भने वास्तवमै त्यो सबैका लागि पीडादायक नै हुन्छ। पवित्र मन्दिरमा कसैलाई सजाएर ती मानिसले कसैलाई धोका दियो भने त्यो पनि एउटा सहन नसकिने पीडा हुन्छ। तपाईँको जीवनमा पनि यस्तै घटना घटेको छ। तपाईँले पवित्र अनि चोखो माया गर्दा गर्दै आफ्नो मनमुटु अनि संसार जीवन सुम्पिँदा सुम्पिँदै पनि छोडेर गएपछि के नै भन्न सकिन्छ र? आफ्नो जीवनलाई सम्हाल्नुहोस्, एउटा राम्रो मानिस बन्ने प्रयास गर्नुहोस्, राम्रो मानिस बन्नुहुनेछ र तपाईँको जीवनमा उहाँभन्दा पनि राम्रो जीवनसाथी आउनुहुनेछ। तपाईँको जीवन अगाडि बढोस्, सुन्दरताले भरियोस्, हाम्रो पनि शुभकामना छ। धेरै धेरै धन्यवाद पत्र पठाएर सहयोग गर्ने साथी अमर क्षितिजीलाई। आजका लागि भने कार्यक्रमको समय सकिने लागेको जानकारी पर्दा पहाडीबाट प्राविधिक मित्र गोकुलजीले गरिराख्नु भएको छ। अन्त्यमा यदि तपाईँ पनि यस कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ भने ठेगाना पुनः एकपटक भन्न चाहे, कार्यक्रम प्रेम यात्रा, रेडियो कञ्चनपुर 92 मेगाहर्ज, गल्ली नम्बर 2, महेन्द्रनगर कञ्चनपुरमा यदि तपाईँले पत्र प्रेषित गर्नुभयो भने तपाईँका पत्रलाई हामी कार्यक्रममा उठान गर्नेछौँ। यदि कार्यक्रम सम्बन्धी तपाईँका सल्लाह सुझाव तथा प्रतिक्रिया छन् भने पनि यसै ठेगानामा लेखेर पठाउन सक्नुहुनेछ। यदि तपाईँ तत्काल प्रतिक्रिया जनाउन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 079 524 396मा फोन गरेर पनि प्रतिक्रिया टिपाउन सक्नुहुनेछ भन्दै यतुन्जेलसम्म रेडियो सेट खोली सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। पत्र पठाउने मित्रलाई धन्यवाद र मेरो आवाज तपाईँको रस्ती बस्तीसम्म पुर्याउनका लागि सृजनशील औँलाहरू चलाएर सहयोग गर्नुभएकोमा प्राविधिक मित्र गोकुलजीलाई विशेष धन्यवाद दिँदै आजको यस बसाइबाट मिठो निन्द्रा अनि सुन्दर सपनी र उज्जवल भविष्यको कामना गर्दै म कार्यक्रम प्रस्तोता कुन्दन पाण्डे पनि बिदा हुन चाहन्छु। नमस्कार, शुभरात्रि।
महुरीमा दियो जलेको देख्छु, महुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु, म पागल भए कि यहाँ इमान हरायो, मायाले माया नै छलेको देख्छु, महुरीमा दियो जलेको देख्छु। मुना मरे कि मदनका कुरा, यहाँ साँचो पिरती सबै अधुरा। हो मुना मरे कि मदनका कुरा, यहाँ साँचो पिरती सबै अधुरा। एउटाको सिन्दुर अर्कैको चुरा, मुखैमा राम राम कोखैमा छुरा। म आगोमा प्रहलाद जलेको देख्छु, पूर्वैमा सूर्य ढलेको देख्छु, म पागल भए कि यहाँ इमान हरायो, सीताले राम नै छलेको देख्छु, महुरीमा दियो जलेको देख्छु।
भित्र मान्छे खै पस्छ कसरी, मुटु भित्रै छ भन्छन् खै बस्छ कसरी। हो मनभित्र मान्छे खै पस्छ कसरी, मुटु भित्रै छ भन्छन् खै बस्छ कसरी। आफै बसेको त्यो कोमल मुटुमा धारिलो छुरा खै धस्छ कसरी।
हाम्रो एक्सिडेन्टको प्लान त फेल भयो, तर अब हामीले अर्को चान्स मिस गर्नु हुँदैन।
म त्रिशूली उल्टो बगेको देख्छु, ईश्वरको शक्ति डगेको देख्छु। म पागल भए कि यहाँ इमान हरायो, आमाले सन्तान ठगेको देख्छु। महुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु। म पागल भए कि यहाँ इमान हरायो, मायाले माया नै छलेको देख्छु। महुरीमा दियो जलेको देख्छु।